यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका सहप्रवक्ता गोपाल खड्का हुनुहुन्छ। खड्काजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो अब तपाईँहरूले दार्चुलाको काठे दुम्लिङमा 85 दिनमा पुल बनाउनु भयो श्रमदान मार्फत, एक ढङ्गले यो प्रशंसाको विषय पनि बनिराखेको छ।
हजुर हजुर
तपाईँ आफै प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई लिएर जानुभयो, हर्कबादको किताब जो विमोचन हुँदै गर्दाखेरि, सार्वजनिक हुँदै गर्दाखेरि, जो डाक्टर विजय मिश्रद्वारा लिखित हर्कबादको पुस्तक विमोचन हुँदै गर्दाखेरि उहाँले प्राध्यापक डाक्टर सुरेन्द्र केसीले नै विमोचन गर्नुभएको थियो होइन, हामी त्यो कार्यक्रममा पुग्नु भएको थियो।
हजुर हजुर हजुर
डाक्टर केसीले अस्ति पत्रकार सम्मेलन गरेर दार्चुला दुम्लिङ पुल बनेकोमा, दुम्लिङमा काठे दुम्लिङमा त्यो झुलुङ्गे पुल बनेकोमा असाध्यै खुसी पनि व्यक्त गर्नुभयो। यो हर्क साम्पाङको अगुवाईमा बनेको यो पुलमा चाहिँ उनलाई हामी सबैले धन्यवाद दिनैपर्छ भन्ने हिसाबको कुरा पनि गर्नुभएको थियो। अर्को कुरा विरोधीहरूले के भन्यो भने त्यहाँ ए खोल्सो हो, त्यहाँ पानी नै छैन भन्नेहरू पनि थिए, तर त्यहाँ त पानी होइन, खोल्सामा पानी त थियो नि होइन, त्यो खोलामा पानी थियो होइन, पानी थियो।
थियो थियो, मजाले मजाले थियो।
अनि पानी भएको भिडियोहरू पनि आयो। पूर्व सचिव भेमुबहादुरले त दार्चुलाको त्यो खोल्सोमा बर्खामा यो असार साउनको महिनामा पनि पानी नै नआउने ठाउँमा पुल बनायो हर्क साम्पाङले भन्ने कुराहरू पनि गरे। धेरै विषयहरू छ, तर जसरी तपाईँ अब डाक्टर केसी लगायतको टोलीलाई लिएर त्यहाँ जानुभयो, कस्तो रहेछ त्यो ठाउँ, कस्तो अनुभूत गर्नुभयो? अलिकति अब टाढाको खर्चिलो पनि होला, अलिकति तपाईँको अनुभव सुनाउन सहप्रवक्ताजी।
यस्तो छ, हामीले बौद्धिक व्यक्तित्व आदरणीय हाम्रो चाहिँ अभिभावक जस्तो मान्छे डाक्टर सुरेन्द्र केसीले जब दार्चुलामा हामीले पुल उद्घाटन गर्दै गर्दा, पुलको शिलान्यास गर्दै गर्दा होइन, त्यतिखेर चाहिँ उहाँले गरिसके पछाडि उहाँले चाहिँ भन्नुभएको थियो, हामीसँग हामीले चाहिँ कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो यसको चाहिँ पुलको चाहिँ उद्घाटन हुँदाखेरि चाहिँ होइन, यसको हुँदाखेरि चाहिँ म पनि त्यहाँ जान्छु है, म पनि पुग्छु भनेर उहाँले भन्नुभएको थियो होइन।
हजुर, हो ए म पनि पुग्छु भन्नुभएको थियो उहाँले।
र पछि हामीले उहाँलाई पनि एउटा चाहिँ बौद्धिक व्यक्तित्व आदरणीय अभिभावक जस्तो भएको हुनाले हामीले उहाँलाई निमन्त्रणा गऱ्यौँ पार्टी पङ्क्तिबाट, उहाँले स्वीकारेर उहाँ गइदिनु भयो।
हो
यसको लागि त म डाक्टर सुरेन्द्र केसीलाई ए मिडियामा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किन दिन चाहन्छु भने यति विकट ठाउँ हो त्यो होइन, तपाईँको पश्चिमको तपाईँको दार्चुला जिल्ला जुन छ होइन, दार्चुला जिल्लाको आसपास तपाईँको बैतडी पनि त्यस्तै रहेछ, डडेलधुरा पनि त्यस्तै रहेछ होइन।
हो सुदूरपश्चिमको
यति विकट ठाउँ थियो जबकि मैले कल्पना पनि गरेको थिइनँ। म पहिलोचोटि त्यहाँ पुगेँ।
है,
त्यहाँ पुग्दाखेरि म के भन्न चाहन्छु भने अहिले काठमाडौँमा राजधानीमा बसेर होइन त्यहाँ दार्चुलाको किताबहरू पढ्नेहरू, त्यहाँको खबरहरू सुन्नेहरूलाई म उहाँलाई के भन्छु, यहाँ चाहिँ ठुल्ठुलो पोस्टमा बस्ने आजका सांसद मन्त्रीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि एकचोटि हाम्रो भूभाग हो त्यो, हाम्रो जमिन हो।
हो नाना थरी बोल्नेहरू होइन, हो पहिला दार्चुला पुग देख।
तपाईँ लिपुले कालापानी जाँदाखेरि तपाईँलाई त त्यहाँ जान दिँदैन, भारतले दिँदैन। त्यहाँ हाम्रा कतिौँ साथीहरू त्यहाँ जाँदाखेरि चाहिँ भारतबाट पास लिएर जानुपर्ने त्यो अवस्था रहेछ होइन।
हो हो
दार्चुला जहाँ छ हाम्रो पुल बनेको छ, श्रम शक्तिले पुल बनाएको छ, त्यो ब्यास नगरपालिका वडा नम्बर 2 को काठे दुम्लिङ भन्ने ठाउँमा त्यहाँनिर पुल बनाएको छ, त्यहाँसम्म जान पाइन्छ होइन। दुःख कष्ट भनेको त के हो, मैले भोगेर आएको छु। तपाईँहरू त्यहाँ गएर एकचोटि हेरिदिनुहोस्, पुगिदिनुहोस् होइन, कति समस्या रहेछ त्यहाँको जनताहरूले कति कष्टकर जिन्दगी जीवनहरू यापन गरेका रहेछन् भन्ने कुरो तपाईँ स्वयं बुझ्नुहुन्छ।
हो हो हो
र यहाँ काठमाडौँमा बस्ने जति पनि हुनुहुन्छ, देशको नेतृत्वमा बस्ने, राष्ट्रको नेतृत्वमा बस्ने मान्छेहरू त्यहाँ गएर एकचोटि घुमिदिनुहोस्, पुगिदिनुहोस् भन्न म उहाँहरूलाई चाहन्छु। र अर्को विषय तपाईँले जुन भन्नुभयो यहाँ चाहिँ त्यहाँ अब त्यसको विषयमा, पुलको विषयमा तपाईँलाई चाहिँ हामीले चाहिँ यति समस्या छ त्यहाँनिर हेर्नुहोस्, यति उ छ, दुर्गम ठाउँ छ त्यो।
हजुर हो होइन। जस्तो खड्काजी तपाईँ पुग्नुभयो, तपाईँ आज जानुभयो भने कति दिनमा पुग्नुभयो त्यहाँ भन्नु त?
म यहाँबाट, म तपाईँलाई भन्दैछु, म त्यहाँबाट जाँदाखेरि म यहाँबाट
कस्तो यात्रा भयो, अलिकति गाडीमा जान कति समय लाग्यो, त्यो सबै अलिकति डिटेल्स बताएर तपाईँको अनुभव सुन्न चाहन्छु म।
यहाँबाट धनगढीसम्म भनेको त तपाईँको धेरै नेपालीहरूलाई थाहा छ है, कति लाग्छ भन्ने कुरो, कति त्यहाँ चाहिँ स्थल मार्गबाट गयो भने कति लाग्छ भने यहाँबाट म धनगढीसम्म हामी प्लेनमा गयौँ होइन।
हो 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 यहाँबाट धनगढीसम्म जान प्लेनमा भनेपछि 1 घन्टा जति लाग्यो होइन, त्यो समय 45 मिनट 1 घन्टा होला।
त्यहाँ प्लेनमा त्यहाँदेखि हामी जाँदाखेरि प्लेनमा हामीलाई समथिङ 1 घन्टा समथिङ त्यस्तै लाग्यो, 50 51 मिनट 55 मिनट 1 घन्टा लाग्यो है, त्यहाँ लाग्यो।
हो हो 55 मिनट भन्नाले 1 घन्टा।
अनि त्यहाँदेखि हामी माथि जाँदाखेरि हामीलाई ठ्याक्कै 2 दिन हामीलाई माथि पुग्न लाग्यो है, 2 दिन लाग्यो।
त्यसपछि अब 2 दिन कुन ठाउँ, त्यहाँबाट कुन ठाउँ पुग्नु धनगढीबाट?
त्यहाँबाट हामी तपाईँको के भन्छ धनगढीको यतापट्टि के भन्ने ठाउँ भन्नु है, मैले ठ्याक्कै ठाउँ बिर्सेँ होइन, कसलाई होइन, धनगढी यतापट्टि समथिङमा पछि आउँला, उहाँ सबैलाई धेरै थाहा छ।
कलैया, बैतडी, बाजुरा, बैतडी,
त्यो डडेलधुरा छुट्ने बाटो होइन छैन, डडेलधुरा छुट्ने बाटोलाई त्यहाँ के पो मैले ठ्याक्कै बिर्सेँ। त्यहाँबाट चाहिँ माथि लागेपछि डडेलधुरा होइन, त्यहाँ तपाईँको हुँदै डडेलधुरा हुँदै डडेलधुरा पुग्यो, डडेलधुरा हुँदै तपाईँको
कति दिन अलिकति समय पनि भनिदिनु जानु कति?
समय यस्तो छ, हामी यहाँबाट प्लेनमा हामी धनगढी 12 बजी पुगेका थियौँ।
धनगढी तपाईँहरू 1 घन्टामा पुग्नुभयो।
12 बजी त्यहाँ हामी धनगढीमा खाना खाएर बेलुका हामी चाहिँ तपाईँको 4 बजे 4:30 बजीतिर 4:30 बजीको हाराहारीमा हामी 5 बज्न थियो हामी डडेलधुरा पुग्यौँ। अनि डडेलधुराबाट हामी चाहिँ तपाईँको बैतडीको चाहिँ पाटन नगरपालिका भन्ने रहेछ त्यहाँ होइन, त्यहाँ पुगेर चाहिँ हामी राति बास बस्यौँ, त्यहाँसम्म पुग्यौँ।
ए हो, भन्नाले एकै दिन त्यहाँसम्म पुग्नुभयो।
अनि त्यहाँबाट पाटनदेखि भोलिपल्ट हिँडेर हामी तपाईँको दार्चुलाको खलङ्गा
हो हो हिँड्नु पऱ्यो भने चाहिँ भोलिपल्ट तपाईँहरू भन्नाले गाडीमा जान, ए गाडीमा,
होइन, गाडीमा गयौँ। गाडीमा त्यहाँबाट जाँदाखेरि हाम्रो रिजर्भ गाडी थियो, त्यहाँबाट चाहिँ खलङ्गा पुगेर दार्चुलाको सदरमा खलङ्गा पुगेर 12 बजे त्यहाँ खलङ्गा पुगेको थियौँ हामी।
ए हो,
12 बजे खलङ्गा पुगेर भोलिपल्ट पुग्यो।
ए भोलिपल्टको 12 बजे खलङ्गा पुग्नुभयो।
भोलिपल्ट 8 बजे राति गाडीमा गएर पनि 8 बजे राति, 8 बजे राति चाहिँ हामी फेरि हाम्रो जहाँ काठे दुम्लिङ भन्ने चाहिँ ब्यास गाउँपालिकाको वार्ड नम्बर 2 मा थियो होइन, त्यहाँ पुगेर चाहिँ हामी त्यहाँ पुग्यौँ।
ए 8 बजे दिनैभरि हिँड्नुभयो। हो हो,
हाम्रो त्यहाँ क्याम्प थियो, त्यहाँनिर जहाँ पुगेको थियो त्यहाँ हामीलाई लगभग 3 दिन 2 दिन लाग्यो, 2 दिन लाग्यो प्लेनमा जाँदा 2 दिन लाग्यो।
भनेपछि यहाँबाट जानलाई 3 दिन लाग्यो तपाईँहरूलाई प्लेन सहित गर्दा पनि। हो हो,
यदि यहाँबाट चाहिँ तपाईँको उसमा जाने हो भनेदेखि त तपाईँको स्थल मार्गबाट जाने हो भने त तपाईँको लगभग लगभग 4 दिन लाग्छ।
4 दिन लाग्छ ए जान मात्रै।
4 दिन जानमा 4 दिन लाग्छ, आउन 4 दिन लाग्छ है।
भनेपछि खर्च पनि निकै भयो होला होइन त्यो गाडीमा त खर्च त।
अब खर्चको कुरा त हाम्रो गरिब पार्टी हो होइन, पार्टीले बेहोर्ने भन्ने कुरा होइन, हामी व्यक्तिगत आफ्नो पैसा आफ्नो खर्चबाट गएका थियौँ होइन। मेरो लगभग लगभग एकजना व्यक्तिबाट लगभग लाख रुपियाँ जति खर्च भयो होइन, एकजना बराबर होइन।
एकजनाको है। अनि हो हो हो,
त्यति दुर्गम ठाउँ छ होइन, किनभने त्यस्तो तपाईँको बाटोको समस्या छ। तपाईँको मैले भने त तपाईँको इन्डियाबाट जाँदाखेरि त्यही ठाउँ म तपाईँलाई भन्दैछु, इन्डियाको बाटो पारिपट्टि हेर्नु तपाईँले चाहिँ 4 लेन छ, 2 लेन बाटो छ पारिपट्टि होइन।
कस्तो रहेछ बाटो, साँगुरो पिच नभएको कस्तो?
अनि अब मैले कति पनि सुनेँ कि त्यो तपाईँको दार्चुलालाई चाहिँ इन्डियाको पारिपट्टिको त्यो 2 लेनको बाटो देखेर खोला महाकाली वारिपारी छ नि त, अनि पारिपट्टिको त्यो बाटोलाई देखेर चाहिँ के अरे हाम्रो दार्चुला चाहिँ सुगम घोषणा गरियो अरे, दुर्गमबाट आएर सुगम जिल्ला बनाइयो अरे भनेको पनि मैले सुनेको, त्यहाँको स्थानीयवासीले त्यही भन्नुभएको थियो, त्यो अवस्था रहेछ होइन।
ए
अनि पारिबाट गयो भने तपाईँको 200 रुपियाँ नेपाली पैसा लाग्ने, अनि 3 घन्टामा लगभग लगभग पुगिन्छ उहीँ है, उहीँ पुगिन्छ।
ए ए उहीँ पुगिन्छ।
अब वारीबाट जाँदाखेरि हामीले चाहिँ किनभने हामी चाहिँ अब त्यहाँबाट गाडी रिजर्भ लिएर जाँदाखेरि 20,000 रुपियाँ गाडीले लियो है।
ए
तपाईँको 12 बजे हामी त्यहाँबाट हिँडेको मान्छे बेलुका हामी 8 बजे त्यहाँ पुग्यो भने चाहिँ कति घन्टा लाग्यो हिसाब गर्नुहोस्, 8 घन्टा लाग्यो नि।
8 घन्टा लाग्यो।
नेपालबाट जाँदाखेरि 8 घन्टा लाग्छ त्यही ठाउँमा पुग्नलाई।
हो हो,
अब इन्डियाबाट गयो भने तपाईँ 200 रुपियाँ भाडामा 3 घन्टामा पुगिन्छ भने अवस्था यस्तो छ, भने त्यति दुर्गम छ।
अनि हो हो, 5 घन्टा बढी हो।
तर यहाँ काठमाडौँमा बस्ने केही नेता बनाउँदाहरू, केही झुसिल केटाहरूले चाहिँ उनीहरूले चाहिँ के भन्छ, के सोचेर भनेका छन् भनेदेखि अब हर्क साम्पाङले गर्दा त्यहाँ देखौटी रूपमा स्टन्टबाजी गर्यो, त्यहाँनिर चाहिँ गर्यो भनेर चाहिँ दुनियाँ चाहिँ होइन अब बसे होइन भनेर चाहिँ अब दुनियाँ चाहिँ यहाँ चाहिँ बासेर चाहिँ के अरे तपाईँ क्युआरबाट पैसा उठाएको छ, खाएको छ, चयन गरेको छ, रमाइलो गरेको छ भनेर यहाँबाट भन्नुहुन्छ।
हो हो, पालमा बसे, त्रिपाल मुनि बसे, स्नान गरे होइन।
म उहाँलाई के भन्न चाहन्छु भने उहाँलाई यस्तो खालको जसले अभिव्यक्ति दिनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु, तपाईँहरू गएर त्यस्तै पुल त्यहाँ बनाएर देखाउनुहोस् न है। जनताको त्यहाँ कति कष्टमा छ, कति वेदनामा छ, त्यहाँको त्यो पुल बनाएको आवरपरको जनताले जसले पुल अहिले उपभोग गर्दै हुनुहुन्छ होइन, त्यसलाई प्रयोगमा ल्याउनुहुन्छ, उहाँ जनताको तपाईँले मिडियामा सुन्नुभएको छ समस्या त्यहाँ के छ भनेर त त्यो समस्या पनि तपाईँले सुनिदिनुहोस्।
हो
यदि त्यो समस्या सुनेर त उहाँहरूको सुनेर तपाईँले विश्वास लाग्दैन, आफै गएर एकचोटि गएर त्यो ठाउँमा पुगेर आउनुहोस् त, अनि तपाईँले समस्या बुझ्नुहुन्छ क्या।
हो
भनेपछि म उहाँहरूलाई काठमाडौँमा बसेर होइन त्यहाँ देखेको भरमा सुनेको भरमा त्यो दुर्गम ठाउँ दार्चुलाको चाहिँ त्यस्तो ठाउँको विकट ठाउँको चाहिँ यहाँ चाहिँ तपाईँको फन्डिङ गर्ने प्रयास
हो हो, होइन दार्चुला पुल बनाउनु भने काठमाडौँमा झोलुङ्गे पुल बनाए जस्तो होइन नि होइन, अथवा काभ्रेमा झोलुङ्गे पुल बनाए जस्तो हो।
सजिलो छैन, सजिलो छैन। तपाईँले मैले भने त एकजना व्यक्ति यहाँबाट पुग्नलाई तपाईँको तराईबाटै कुरा गर्ने हो भने तपाईँको लगभग लगभग तपाईँको 80,000 जति त त्यहाँ त्यो तराई तपाईँको त्यो धनगढीबाट त्यहाँ पुग्नलाई खर्च लाग्छ।
हो, एकजना पुग्नलाई नै लाग्छ। अनि हो हो
त्यस्तो विकट ठाउँ छ। अनि तपाईँको त्यहाँ चाहिँ तपाईँको मान्छे हिँडेर त सामान बोकेर लानु पर्यो होइन, तलदेखि लानु पर्यो, ढुवानी खर्च लाग्यो होला, भनेपछि त गाह्रो छ, एकदम विकट छ।
हो,
त्यो समस्या मैले बुझेर आएँ, किनभने मैले जनताको समस्या जुन हिजो जस्तो हामी सुनेका थियौँ, भोगेका थियौँ, देखेका थियौँ नि त, भोगेका थियौँ, देखेका थिएनौँ, सुनेका मात्रै थियौँ र प्रत्यक्ष रूपमा जनताको त्यहाँ के समस्या रहेछ भनेर बुझ्नको लागि पनि हामी त्यहाँ गएका हौँ र त्यहाँ पुलमा निर्माण गरेका हौँ।
त्यही त तपाईँ अहिले हो।
र त्यो पुलले हामीले पुल मात्रै निर्माण गरेका छैनौँ, त्यहाँको जनताको समस्याको पनि हामीले माथि उठाएका छौँ र समस्या पनि समाधान गरेका छौँ।
यहाँनिर सहप्रवक्ताज्यू, जस्तो म यो विषयमा एकछिनपछि पनि आउँछु, जस्तो डाक्टर सुरेन केसीलाई तपाईँले लिएर जानुभयो, कस्तो भयो त्यो माहौल चाहिँ, उहाँले के भन्नुभयो त्यो ठाउँ पुगेपछि, त्यो पुल बनाएको विषयमा उहाँको धारणा के थियो त्यहाँ चाहिँ?
उहाँले के भन्नुभयो भने जसरी मैले मिडियामा सुन्थेँ होइन, समाचारहरूमा देख्थेँ, त्यति खालको सजिलो ठाउँ रहेछ, एकदम दुर्गम ठाउँ रहेछ होइन।
ठाउँ त उहाँलाई अच्छा लाग्यो होला होइन?
मैले पनि धेरै अनुभव यो ठाउँमा बटुलेँ, यहाँको जनजीवनसँग घुलमिल हुने खालको होइन, त्यहाँ चाहिँ संवाद गर्ने खालको मेरो एउटा मौका मिल्यो, वातावरण मिल्यो होइन, यही पुलको कारणले गर्दाखेरि मिल्यो। अब भोलि यो पुल बनेको थिएन भने म आउँथेँ आउँदैन थिएँ, उहाँलाई पनि थाहा थिएन, उहाँ पुग्नु हुँदै हुँदैन होइन।
हो हो हो, पहिलोको चोटि महाकाली नदी पनि प्रत्यक्ष आफ्नै आँखाले देख्न पाउनुभयो उहाँले।
एउटा पुलको माध्यमबाट म त्यहाँ आएँ होइन, आँखाले देख्नुभयो। त्यहाँ ठाउँ ठाउँ बाटो बाटोमा जाँदाखेरि उहाँले भन्नुभयो कि महाकाली नदी जस्तो उताबाट पारी इन्डियाबाट झरेको पहिरोले नदीलाई त यतापट्टि हाम्रोपट्टि भोगापट्टि पिचेर ल्यायो नि त, त्यहाँ चाहिँ उहाँले फेरि झरेको पनि पुरा वाल लगाएर घेरेर उहाँले चाहिँ बस्ती बसाउनु भएको छ त्यहाँनिर। अनि त्यो देखेर पनि उहाँले भन्नुभयो हेर्नु त पारिपट्टि त्यसो गरेको छ, हाम्रोपट्टि त कटान भइरहेको छ, हाम्रो सरकार हाम्रो नेपाल सरकारलाई वास्ता छैन, उहाँले त्यसै संरक्षण गरेर राखेको छ भनेर उहाँले त्यो कुरा पनि गर्नुभयो होइन, धेरै कुराहरू गर्नुभयो।
हो,
र उहाँले त्यो पुलको त एउटा थियो, उहाँ जानुभयो, त्यसको लागि त उहाँलाई धेरै धन्यवाद। तर त्योभन्दा पनि बेसी उहाँले के भन्नु, मैले प्रत्यक्ष रूपमा त्यहाँको जनताको सरोकारको विषय, दुःखको विषय, समस्याको विषयलाई मैले बुझ्न पाएँ होइन, जानकारी गर्न पाएँ, म जानकारी लिन पाएँ भनेर उहाँले एकदम खुसी नै व्यक्त गर्नुभयो।
हजुर, पुल बनाएको विषयमा उहाँको के थियो धारणा?
पुल यो देशमा एउटा इमान्दार नेता हर्क साम्पाङ नैतिकमा नेता जन्मेको रहेछ। हर्क साम्पाङ नजन्मेको भए त्यो पुल कैयौँ वर्षसम्म पनि बन्दैन थियो होला होइन। त्यहाँको स्थानीयवासीले पनि भन्नु यहाँ चाहिँ धेरै पटक सर्वे गर्दै हो, धेरै पटक सर्वे गर्दै छोड्दै सर्वे गर्दै छोड्दै गरेर यसरी गरेको हो होइन, बनाउन नसकेर त्यो गरेको।
होइन, त्यहाँ पनि पहिला सरकारी टोलीले पनि सर्वे गरेको तर बनाउन नसकेको भन्ने कुरा आयो। ए, अहिले तपाईँहरूले जहाँ पुल बनाउनु पनि काठे दुम्लिङमा, दार्चुलाको ब्यास नगरपालिका 2 काठे दुम्लिङ जुन पुल बनाउनु भयो त्यहाँ सरकारी टोलीले 2-3 चोटि सर्वे पनि गरेको तर बनाउन नसकेको ठाउँमा, भनेपछि बनाउन नसकेको ठाउँमा तपाईँले बनाएर देखाउनु भयो होइन?
तर गरेछ। त्यहाँको स्थानीयवासीले हिजो म जाँदाखेरि पनि त्यो कुरा भन्नुभयो, त्यहाँ मिडियामा धेरै ठाउँ भन्नुभएको छ, त्यहाँ चाहिँ योभन्दा अगाडि पनि सरकारले त्यहाँ सर्वे गर्दै छोडेको भनेर चाहिँ धेरै भन्नुभएको छ होइन। अब त्यहाँ चाहिँ के समस्या रहेछ भने हिउँदमा चाहिँ सानै पानी हुने होइन, यसो तर्नसम्म सकिने, बर्खा लागेपछि यो 3-4 महिना जुन बर्खाको समय छ यसमा चाहिँ त्यहाँ तर्नै नसकिने, अनि विद्यालय पढ्नलाई वारिपट्टि आउनुपर्ने, पारिपट्टि बस्ती होइन, त्यो समस्या, घाँस दाउरा काट्न खेतीपाती गर्न पारिपट्टि जानुपर्ने त्यो समस्या धेरै भएको त एकदम आवश्यकता पनि रहेछ त्यहाँनिर।
हो। ए
म त्यहाँको जनताले महसुस गर्नुभएको छ होइन। उहाँको जनताले अहिले पनि तपाईँको मिडियामा छ्यास छ्यासी छ, त्यहाँको जनता धेरै जनताले त्यहाँको स्वयं एमालेबाट जितेको, एमालेकै हुनुहुन्छ जस्तो लाग्यो मलाई, एमालेबाट जितेको त्यहाँको जनप्रतिनिधिहरू होइन, तपाईँको वडाध्यक्ष वडा सदस्यले त त्यहाँ खुलेरै त्यहाँ प्रशंसा गरेर त्यहाँ मिडियामा अहिले पनि दिइराख्नुपर्छ सुन्न सकिन्छ होइन।
हजुर हजुर
भनेपछि त्यहाँ धेरै जनताको आवश्यकताहरू पुरा भएको छ।
हजुर। अब यहाँनिर जस्तो अहिले तपाईँहरूले अस्ति मात्रै, आज भनेपछि सोमबार होइन, आज के बार हो, आज मङ्गलबार भनेपछि आइतबार तपाईँहरूले दार्चुलाको त्यो झोलिङ पुल निर्माण सम्बन्धी खर्च विवरण पनि सार्वजनिक गर्नुभयो। अब भन्नाले त्यहाँ खोइ क्युआरबाट पैसा उठायो अनि पैसा खायो, खोइ हिसाब किताब पनि देखाउँदैन भन्थे तपाईँहरूका विरोधीहरू। फेरि अहिले सार्वजनिक भइसकेपछि तपाईँहरूलाई के भन्न थालेछन् भने 30-40 लाखमा बन्न सक्ने पुललाई 4 गुणा बढी 1 करोड 29 लाख कसरी खर्च भयो, 14-15 लाखको त खानाको हिसाब छ, कसरी खाए, त्यत्रो खर्च कसरी भयो? हुन त तपाईँ आफैले त्यहाँ गएको जान नै 1-1.5 लाख खर्च हुन्छ भनेर भनिराख्नु भएको छ, त्यो पनि आफैमा एउटा जवाफ होला। तर खर्च चाहिँ अलिक बढी नै आएको हो सहप्रवक्ताज्यू, भन्नुहोस् त त्यो के हो यो 1.5 करोड झन्डै कति लाग्यो है, 1 करोड 29 लाख।
यस्तो छ, काठमाडौँमा बसेर दार्चुलाको मूल्याङ्कन गर्नु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन है। त्यहाँको समस्या पहिला दार्चुला कहाँ छ भन्ने कुरो नक्सामा हेरेर, नक्सामा त नजिकै देखिन्छ नि त होइन, त्यो हेरे जस्तो तपाईँ स्थलगत गरेर भ्रमण गरेर आउनुहोस् अनि थाहा हुन्छ, म उहाँलाई भन्न चाहन्छु।
हो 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 हो।
र काठमाडौँमा बसेर केही अहिलेको सरकारमा रहँदै गरेकाहरू, पुराना दलकाहरू र केही बौद्धिक भन्ने व्यक्तित्वहरू जुन अहिले भन्दै हुनुहुन्छ, जुन चाहिँ एउटा खर्च कम लाग्नुपर्ने, खर्च बेसी भयो भनेर जुन खालको एउटा चाहिँ हुइयाँ फैलाउँदै हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने त्यहाँ कस्तो समस्या छ भन्नुहुन्छ भने दार्चुलाको खलङ्गादेखि हामीलाई गाडीमा, आफ्नो गाडीमा जाँदाखेरि हामीलाई त्यहाँनिर आफ्नो रिजर्भ गाडी रिजर्भ लिएर गएको, पब्लिक गाडीमा पनि होइन, रिजर्भ गाडी बस्न जाँदाखेरि हामीलाई 8 घन्टा लाग्यो त्यो ठाउँमा पुग्नलाई।
हजुर। हो। हो हो। हो हो
भनेपछि त्यहाँबाट सामान लिएर ढुवानी गरेर जाँदा कति हिसाब कति लाग्छ त्यो आफै सोचौँ।
हो हो। अब त्यहाँ फेरि अर्को
खलङ्गासम्म तराईबाट लानलाई कति सामान त्यहाँ कति ट्रान्सपोर्टेसन चार्ज कति लाग्छ त्यो पनि मूल्याङ्कन गरौँ होइन।
होइन, अर्को कुरा मैले यहाँ जोड्न लागेको थिएँ खड्काज्यू, सहप्रवक्ताज्यू, जस्तो त्यहाँ श्रमदाताहरू जस्तो सामानहरू लिन जाँदाखेरि त आफ्नै व्यक्तिगत खर्च गर्ने कुरा त आएन नि, त्यो सहयोगकै पैसा खर्च गर्ने कुरा आयो। सामान लिन जाँदा ल्याउँदा त्यो ढुवानी खर्चहरू त सबै लाग्ने भयो नि होइन?
सबै छ, सबै छ। त्यहाँ चाहिँ तपाईँको घोडाले होइन, तिनीहरूले चाहिँ त्यसरी चाहिँ बोकेर लानुपर्ने अवस्था, सामानहरू बोकेर ढुवानी गरेको हामीले पनि हाम्रो टिमले त्यसरी गरेको होइन।
अब त्यहाँ खाना बस्न पनि त सहयोगकै पैसाले खाना पर्यो। हो हो, सरकारले गराउन नसकेको रहेछ नि त, बनाउन नसकेको रहेछ नि त पुल त त्यहाँ।
एउटा कुरा होइन, सरकारले बनाउ, अहिले त आर्मीले त्यहाँ ट्र्याक एउटा आर्मीको टोलै राखेर ट्र्याक खोल्दै रहेछ अहिले होइन।
ए ट्र्याक खोल्दैछ अहिले।
त्यो हामी जहाँ चाहिँ तपाईँको 2, 3, 4 किलोमिटर जति होला होइन, त्यो 4 किलोमिटर ट्र्याक चाहिँ हाम्रो चाहिँ पहिला पुललाई चाहिँ त्यो पुलको चाहिँ त्यो सर्वे गर्न जाँदाखेरि होइन, त्यहाँनिर चाहिँ जहाँ 4 किलोमिटरदेखि चाहिँ हाम्रो टोली त्यहाँ हिँडेर गएको भनेको हिँडेर गएको रहेछ होइन। पछि चाहिँ तपाईँले अहिले चाहिँ त्यो पुल सकेर हामीले उद्घाटन गर्ने बेलामा चाहिँ फेरि ट्र्याक लगभग त्यहाँ छेउछाउसम्म आर्मी ट्र्याक पुर्याइसकेको छ।
ए ल्याइसकेको छ। ए
भनेपछि त्यो गर्नु त्यो उपलब्धि भनेको चाहिँ हामीले जब हाम्रो श्रद्धेय नेता हर्क साम्पाङ त्यहाँ जानुभयो अध्यक्षज्यू, र उहाँले गरेर एउटा मिडियाले चाहिँ प्रचार प्रसार गरिदिएपछि यो सरकारलाई पनि लाज भयो होला, अलिकति शरम लाग्यो होला नि त, अनि छिटो छिटो रूपमा काम गरेर त्यहाँ अहिले पुर्याएको छ। भने यसरी नै, किनभने त्यहाँ अहिले तपाईँको टेलिफोनको टावर थिएन होइन, त्यो टावरहरू लगेर हाम्रो श्रमदाताज्यूले हो सरकारले पोल त्यहाँ दिएको रहेछ, टावर चाहिँ त्यो पोलहरू बोकेर लाने काम हाम्रो श्रमदाताज्यूले त्यहाँ राख्नु, त्यहाँ टेलिफोनको टावर पनि आउँछ, बत्तीको पनि त्यहाँ अहिले राम्रो सुविधाहरू भएको छ।
हजुर।
भनेपछि पुल सँगसँगै धेरै त्यहाँ विकासहरूको चाहिँ उयो भएको छ अहिले, त्यहाँ सरकारको नजर पनि अहिले परेको छ। यदि हाम्रो अध्यक्षज्यूले त्यहाँ चाहिँ पुल बनाउने घोषणा संसदीय पार्टी गर्दैन थियो भने सरकारले त्यो थाहै हुँदैन थिएन होइन, थाहा हुन्थ्यो भने त विगतमा त हुन्थ्यो होला नि त अहिलेसम्म विकासहरू, भनेपछि त्यो हुन्थेन। भनेपछि त्यहाँ पुगेर सारा कुराहरू भएको छ। र अहिले तपाईँले जुन कुरा भन्नुभयो त्यहाँनिर चाहिँ थोरै पैसामा बन्नुपर्ने धेरै लाग्यो भनेर म तपाईँलाई के भन्न चाहन्छु भने नि, हाम्रो श्रमदाताज्यूहरू होइन, तपाईँको चाहिँ पूर्व धरानदेखि जानुभयो, काँक्रेभित्र जानुभयो, धनकुटादेखि जानुभयो, पूर्वका सय जिल्लाबाट त्यहाँ सयौँ जिल्लाबाट सबै जिल्लाबाट त्यहाँ मान्छे पुग्नु भएको छ, समाजले पुग्नु भएको छ।
हो, 40-42 लाखमै बन्न पर्ने त्यो पुल 1.5 करोड लाग्यो। हो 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 हो।
काठमाडौँबाट 2-3 चोटि त्यहाँ जानुभयो भनेपछि त्यो जाने आउनेहरू कस्टली तपाईँको तेलको भाउ त्यो अचानक महँगो थियो होइन, डिजल पेट्रोल, त्यो अवस्थामा पनि त्यहाँनिर गयो, त्यो खर्चहरू पनि भयो होला।
हो हो
अनि त्यसपछि तपाईँको त्यहाँनिर त्यो सामग्रीहरू, पुलको सामग्रीहरू, खाद्य सामग्रीहरू, त्यो ओसार पसार गर्ने कुराहरूदेखि लिएर सारा कुराहरू सबै जोड्दाखेरि त्यसरी कस्ट बेसी आएको।
हो
र यसमा पनि उहाँहरूलाई विश्वास छैन। हामीले प्रत्यक्ष रूपमा हिसाबहरू हामीले पारदर्शी रूपमा हामीले देखाएका छौँ होइन, हामीले चाहिँ पुरा मिडियामै हामीले चाहिँ प्रचार प्रसार गरिदिएका छौँ।
हो हो
र यसमा उहाँलाई विश्वास लाग्दैन भने उहाँले अझै पनि आफै गएर भयो त, उहाँहरूले पनि उहाँहरूको सरकारमा जो हुन्छ सरकार पक्षबाट बनाउन सक्नु पर्यो।
हो हो ए भूगोलको अध्ययन गरेर आउनु पर्यो आफै। हो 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 हो
त्यस्ता खोला त त्यता सयौँ छन्, कति छन् होइन, त्यो एउटै खोलामा त हामीले बनायौँ, त्यही खोलामा तलमाथि अरू माथि अझै ठाउँमा बनाउने ठाउँ छ।
हो
भनेपछि अरू खोलामा त्योभन्दा यता त नि हाम्रो अध्यक्षज्यू, हामी त अघिल्लो दिन आयौँ, भोलिपल्ट आउँदाखेरि उहाँ अध्यक्ष त 8 घन्टा त त्यहाँ त त्यो बाढी आएर खोलो बाढी आएर त थुनिएर बस्नुभयो होइन।
होइन
त्यहाँको आर्मीले जहाँ क्याम्प बनाएको त्यो आर्मीले उद्धार गरेर उहाँको ट्रकले चाहिँ ट्र्याक्टरले चाहिँ तानेर उहाँले चाहिँ गएर त्यहाँबाट उद्धार गरेर उहाँले पठाउनु भएको छ। त्यस्ता खोला त अझै त्यहाँ त धेरै खोलाहरू छन्, त्यहाँ गएर सरकारले बनाउँदा पनि भयो। अनि कति पैसा लाग्दो रहेछ भन्ने कुरो उहाँले निकालेर त्यतिखेर त्यो बिल चाहिँ हाम्रो बिलसँग होइन, त्यो कस्टमा चाहिँ हाम्रो कस्टमा जाँदा भयो। अनि अर्को कुरा, जो अहिले यहाँ चाहिँ बसेर केही बौद्धिक व्यक्तित्वहरू जो हुनुहुन्छ, अहिले फुक्दै हुनुहुन्छ, बाँच्दै हुनुहुन्छ होइन, जति पनि हुनुहुन्छ नि
होइन, पूर्व सचिवले त तपाईँहरूलाई निरन्तर भीम उपाध्याय त खेदा खेदा हुनुहुन्छ,
मैले उहाँलाई बारम्बार भनेको छु, उहाँलाई चित्त बुझ्दैन भने उहाँले पनि एउटा अभियान चलाएर, उहाँ पनि त नेपाल सरकारमा बसेर काम गरिसकेको मान्छे हो नि होइन, उच्च पदमा बसेर उहाँ सचिवमा बसेर काम गरिसक्नु भएको व्यक्ति हो।
खर्च गरेर जाउँ न 1.5 लाख होइन त्यसो त। हो
उहाँलाई आरोप त मेलम्चीको काण्डमा त दुनियाँ आरोपहरू लागेका छन् होइन, भ्रष्टाचार काण्ड छँदैछ, त्यो छँदैछ।
हो भ्रष्टाचार काण्ड छ, सर्वोच्च बिचरा दिन्छ मुद्दा,
भनेपछि उहाँले जस्तो आफू दोषी हुनुहुन्छ, जस्तो आफूले गर्नुभयो नि त्यस्तै कुकर्म अरूले पनि गरे होला भनेर उहाँले जुन हेर्दै हुनुहुन्छ, उहाँको नजर छ, त्यस्तो हेराइको नजर छ, त्यो उहाँको गलत हो। र उहाँलाई म के भन्न चाहन्छु भने त्यो दोषी चस्मा हो र उहाँलाई त्यस्तो लाग्छ भने आफैले गएर पनि अरू 3-4वटा खोलाहरू अहिले पनि छन् क्या खाली, त्यहाँ गएर विकट विकट छन् अझै पनि, त्यो खोलामा गएर त्यस्तै खालको पुल बनाउँदा भइगयो त।
दोषी चस्मा हो त्यसो भए। हो हो हो
हामीले 65 मिटर लामो पुल बनाएका छौँ, उहाँले गएर 30 मिटर 40 मिटर 50 मिटर जति त्यहाँ गएर पुल बनाउँदा भयो, अनि हामीले यतिमा बनायौँ, तिमीहरूले किन यतिमा भनेर अनि हामीलाई प्रश्न गर्न, अनि त्यतिखेर हामी जवाब दिउँ न।
हो त्यसो भए तपाईँ ए भनेपछि तपाईँको चुनौती भीम उपाध्यायलाई हर्क साम्पाङको अगुवाईमा दार्चुला काठे दुम्लिङमा जति त्यो 65 मिटरको पुल चाहिँ अर्को ठाउँमा त्यही 42 लाखमा बनाऊ तिमी, त्यसो भए त्यो चुनौती दिनुहुन्छ तपाईँ।
जसले चुनौती म उहाँलाई के दिन चाहन्छु भने यो भन्न चाहन्छु हो, म उहाँलाई के भन्न चाहन्छु, त्यही ठाउँमा त्यही दार्चुला जिल्लामा हाम्रो भन्दा केही 1 किलो 2 किलोमिटर यता नजिकै पर्छ अझै होइन, त्यो बराबरको पुल ओतिर खोलामा 65 मिटर नै परेन, उहाँले तपाईँको 50 मिटरको अथवा 55 मिटरको पुल हालेर उहाँलाई देखाउनुहोस्, अनि उहाँलाई आएर भन्नुहोस् मैले यति खर्चमा यो पुल निर्माण गरेँ भनेर चाहिँ आएर हाम्रो श्रम संस्कृति पार्टीको अगाडि उहाँले चाहिँ भन्नु सक्नुहोस्।
हो त्यस्तै ठाउँमा विकट ठाउँमा हो हो न त 1 करोड 29 लाख बनाऊ त्यसो
अनि त्यतिखेर हामी के जवाब दिन्छौँ, अनि हामी जवाब दिन हामी तयार छौँ श्रम। तर होइन भने यसरी चाहिँ नि क्युआर बाँड्यो, यसो गर्यो, पैसा उठायो, खायो, मासु भात खायो भनेर उहाँले काठमाडौँमा बसेर त्यो आफ्ना चाहिँ ती सेता जुङ्गाहरू हल्लाएर चाहिँ यहाँ चाहिँ कुनै जनतालाई भ्रम नछर्नुहोस् भन्न म उहाँलाई चाहन्छु।
भनेपछि यसमा कुनै त्यो घपलाबाजी केही भएको छैन होइन?
प्रत्यक्ष रूपमा पारदर्शी रूपमा हामीले चाहिँ हिसाब देखाएका छौँ है। मैले उहाँहरूलाई भने बोल्नु र गर्नुमा फरक हुन्छ, तपाईँहरू कसलाई विश्वास लाग्दैन होइन, त्यो तपाईँहरू मैले भने त त्यस्तै पुल, त्यो त तपाईँको लट्ठा त्यहीँ छ, सामग्री त्यहीँ छ, सबै कुरा त्यहीँ छ नि त, त्यस्तै पुल होला 1 मिटर 2 मिटर 5 मिटर तलमाथि होला, त्यस्तै पुल बढाएर देखाउँदा भयो त।
हो
अनि तपाईँहरूले गरेर गर्नुहोस् न, अन्दाजको भरमा यतिमा बन्थ्यो यतिमा बन्थ्यो होलाको भरमा चाहिँ त्यसरी दोष दिएर श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा होच्याउने खालको काम नगर्नुहोस्। त्यो जनताको मन जितेको छ त्यो पुलले होइन, त्यहाँको जनताको समस्याको समाधान गरेको छ होइन, त्यो दार्चुलाको जनतालाई काठमाडौँसम्म जोड्ने एउटा पुलको माध्यम बनाएको छ, एउटा चाहिँ सम्बन्ध गाँस्ने माध्यम बनाएको छ होइन।
उनीहरू निकै खुसी भएको थियो होइन?
तपाईँहरूले पनि गरेर गर्नुहोस्, अरू पनि जनता अरू खोला थुप्रो खोला खाली छन् क्या, म यही भन्न चाहन्छु उहाँलाई। नदीहरू थुप्रो छन्, विकट नदीहरू छन्। मैले भने त हाम्रो अध्यक्षज्यू भोलिपल्ट आउँदाखेरि हामी त
इन्जिनियरै हो उहाँ त फेरि भीम उपाध्याय त।
एक रात तपाईँको 8 घन्टा जति त त्यहाँ त थुनिएर बस्नुभयो।
हो
त्यहाँको आर्मीले त्यहाँ क्याम्प बनाएर जुन बाटो ट्र्याक खोल्न बसेको आर्मीले चाहिँ उहाँको टोलीले उद्धार गरेर ट्र्याक्टरमा राखेर तानेर उहाँलाई चाहिँ हाम्रो चाहिँ उहाँ अध्यक्षज्यूको गाडीलाई क्रस गराएर पठाउनु भएको छ। भनेपछि त्यस्तो विकट ठाउँ छ क्या। भनेपछि काठमाडौँमा बसेर मिठा मिठा सपना देखेर होइन, दार्चुलाको मिठा सपना देखेर दार्चुला यस्तो छ भनेर भन्नु र आफै स्थलगत भ्रमण गर्नुमा फरक हुन्छ भन्न चाहन्छु।
मान्छे कोठामा बसेर स्टार लेखा जस्तो सजिलो छैन होइन?
छैन छैन
रिटायर भएर कोठामा बस्ने होइन, कुरा काट्दै हिँड्न सजिलो
होला, उहाँलाई व्यक्तिगत रूपमा केही मन परेन होला, पार्टीगत रूपमा उहाँलाई विचारहरू केही मन परेन होला, त्यो स्वाभाविक लोकतन्त्र हो होइन, गणतन्त्र हो, यसमा चाहिँ त्यो हुन खण्डन गर्न पाइन्छ, आफ्नो गर्न पाइन्छ, तर त्यसको पनि एउटा खण्डन गर्नुको पनि आरोप लगाउनु एउटा सीमा हुन्छ, त्यो सीमामा रहेर काम गर्नुहोस्।
हो हो
तपाईँको आफ्नो आचरण जस्तो छ त्यस्तै आचरण चाहिँ अरूलाई नसोच्नुहोस् भन्न चाहन्छु म।
तर अलिक खर्च बढी भयो भन्न त पाउला नि उनीहरूले होइन?
मैले उहाँहरूलाई भने त, भन्न उहाँहरूले पाउनुभयो, हामीले प्रमाण देखाएका छौँ होइन। उहाँले भन्न सक्नु पर्यो यो बुँदामा चाहिँ उहाँहरूको खर्च बेसी हो भन्न सक्नु पर्यो। त्यति मात्रै भनेर पनि भएन, उहाँले त्यस्तै पुल पनि निर्माण गरेर प्रमाणसहित उहाँले आउनुभयो भने अनि हामी त्यतिखेर खण्डन बहस गरौँला न होइन। भनेपछि उहाँले चाहिँ एउटा अन्दाजको भरमा, कल्पनाको भरमा, देखेको सपनाको भरमा चाहिँ आरोप लगाएर होइन त्यसरी चाहिँ यस्तो भएन उस्तो भएन यो हुन्थ्यो भन्नु चाहिँ उचित होइन।
हजुर, अब के छ, अब हर्क साम्पाङ अहिले पूर्वतिर छन्। आजै मात्रै, आज मङ्गलबारको दिन चाहिँ प्रधानमन्त्री बालेन शाह फेरि पहिला चाहिँ अब पहिलो संसदको बैठकपछि एकैचोटि कति दिनपछि अब जेठ 17 गते संसद आएको थिए, त्यही पनि हर्क साम्पाङले जोरदार रूपमा संसदप्रति जवाबदेही हुनुपर्छ सरकार, प्रधानमन्त्री सरकार प्रमुख भएको नाताले भन्ने कुरा गर्दाखेरि उहाँ पूर्व जाँदै जेठ 17 गते आउनुभयो, फेरि नेपालले भारतको सिमाना पनि थुप्रै ठाउँमा मिच्या भनेर अन्टसन्ट बोलेर अहिले पनि विवादको विषय बनाएको छ। आज पनि संसदका लगायत अरू विपक्षी सांसदहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुसबु ओली लगायत ज्ञानेन्द्र शाहीहरूले पनि उठाइराख्नु भएको थियो यो सीमाबारे प्रधानमन्त्री गलत छ, सच्याउनु पऱ्यो भनेर। आज विपक्षी सांसदहरू सबै उठ्दाखेरि, त्यो विषयमा उठ्दाखेरि राज्यसभाकै सांसद डाक्टर अमरेश कुमार सिंह पनि प्रधानमन्त्रीको अभिव्यक्ति गलत छ भन्ने हिसाबले उहाँ पनि उठ्नु भएको थियो। मैले खास भन्नु खोजेको चाहिँ बालेन शाह आज पनि संसद बैठकमा आए, फेरि कार्यसूची थिएन प्रधानमन्त्री आउने र जवाफ दिने भन्ने पनि थिएन। रवि र बालेन एकसाथ आए, रवि चाहिँ बैठकको अन्तिमसम्म बसे, तर प्रधानमन्त्री बालेन शाह चाहिँ 20 मिनट मात्रै संसद बैठक यसो बसेर निस्किए। अब गणेश नेपालीको आत्मदाहसम्म गत अस्ति बिहिबार गणेश नेपालीले त्रिपुरेश्वर काठमाडौँ, राजधानी त्रिपुरेश्वर काठमाडौँको राजधानी विभागको अगाडि अब भनौँ न पेट्रोल छर्केर उनले बिहिबार पेट्रोल छर्केर शुक्रबार चाहिँ अब भनौँ न वीर अस्पतालमा उनको निधन भयो। त्यो विषयमा चाहिँ अब ट्राफिक नगर प्रहरीको बदमासी होइन कि उन आफ्नै कारणले, नियम नमानै कारण उनी आफैले त्यो गलत निर्णय गरेका हुन् भनेर पुष्टि गर्न समेत हिजो सोमबार चाहिँ हिमालय टेलिभिजनको, अनलाइन खबरको होइन, कान्तिपुर मिडियाको अफिस अगाडि चाहिँ सरकारकै मिलीमतमा गाडी पार्किङ गरिएको भन्ने कुरा आयो, अज्ञात व्यक्तिले पार्किङ गरेको भन्ने कुरा आयो। त्यहाँ गगन थापाको घर अगाडि पनि अब पार्किङ गर्यो एउटा व्यक्तिले, त्यहाँ चाहिँ फेरि के भने त्यो ड्राइभर चाहिँ त्यसपछि प्रहरीको गाडीमा गयो भन्ने कुराले सरकारकै मिलेमतो भन्ने कुरा जस्तो पनि आयो।
चढेको
मैले जोडेको चाहिँ यो सबै एकैचोटि जोडेको चाहिँ किनभने यो ताजा ताजा विषयहरू हुन्, तर यो सबै एक अर्कामा इन्टरकनेक्टेड जस्तो देखिन्छ, जोडिएको जस्तो देखिन्छ। अब आज संसदमा 20 मिनट मात्रै अब बालेन आए अनि फेरि फुत्त गए, अनि त्यसपछि भनौँ न फेरि आज हर्क साम्पाङ फेरि पूर्वतिर हुनुहुन्छ। कसरी हेर्नुभयो यो सरकारको गतिविधि? 100 दिन पनि कट्यो, तर सरकार एकपछि अर्को गर्दै आलोचनाको शिकार बनिराखेको छ, कसरी हेर्नु भएको छ यो बालेन शाह आज 20 मिनट आएको विषयबाट गणेश नेपालीको अनि गाडी पार्किङहरू जोडौँ?
यस्तो छ, यो विडम्बना भनौँ अथवा संयोग भनौँ, जब जब हाम्रो पार्टी अध्यक्ष संसदबाट बाहिर हुनुहुन्छ, काठमाडौँबाट बाहिर हुनुहुन्छ, तब तब के अरे हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ संसदमा इन्ट्री मार्नुहुन्छ है।
हजुर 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 हजुर
किन हो उहाँलाई थाहा होला होइन, यो हामीले पनि बुझ्न सकेका छैनौँ होइन। जस्तो अस्ति जानुभयो, अध्यक्षज्यू हुनुहुन्थ्यो, अस्ति जानुभयो, जाँदाखेरि के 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 बोलिदिनु भयो होइन, यो देश त हाम्रो देशले चाहिँ भारत जस्तो त्यस्तो शक्तिशाली राष्ट्रको चाहिँ भूमि मिचेको छ, हामीले पनि मिचेछौँ भनेर अभिव्यक्ति दिएर आउनुभयो, भारतलाई खुसी बनाइदिनु भयो है।
हो हो
भारत यसमा ताली बजाएर एकदम चाहिँ उसले जय जयकार मनाएर भारत बस्यो होला होइन।
हो हो
नेपाली जनता हामी हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ आँच आउने गरी हाम्रो भूगोलप्रति चाहिँ त्यस्तो खालको एउटा अभिव्यक्ति दिँदाखेरि हामी सबै नेपाली जनता, सारा नेपाली दुःखी छौँ है त्यो विषयमा। अब आज जानुभयो तपाईँको संसदहरूले बोल्दै गर्दा होइन, संसदले बोल्दै गर्दा, खुसीले बोल्दै गर्दा तपाईँको के पनि रहेछ भने संसदीय नियमावलीको तपाईँको बुँदा 20 को कति ग कतिमा चाहिँ के रहेछ भने कोही पनि संसदले बोल्दै गर्दा कुनै पनि संसद उठेर नहिँड्ने, आवाज नगर्ने, त्यस्तो खालको एउटा त्यहाँ नियम पनि राखेको, नियम विपरीत भने त्यो भनेको रहेछ होइन।
हो खुसबुले बोलिराख्नु भएको थियो, पुत्त चेप्नु भयो। हो संसदको नियम विपरीत हुन्छ, हो नियम आपत्ति हो
अब होला प्रधानमन्त्रीलाई चाहिँ तपाईँ प्रधानमन्त्रीलाई, पार्टी सभापतिलाई, सरकारमा जोड्ने पार्टीको सभापतिलाई अनि तपाईँको सभामुखलाई उहाँलाई लाग्दैन, नियम लाग्दैन भने त पाटो अलग हो।
हो हो
यदि लाग्छ भने उहाँहरू पनि होइन नियमन गर्नुभयो, एउटा पाटो त यो भयो होइन।
नियम उल्लङ्घन गर्नुभयो है प्रधानमन्त्री र सभापतिले।
अर्को पाटो उहाँले चाहिँ मेरो बुझाइमा चाहिँ के लाग्छ भने संसदलाई जति पनि छ संसद भवनलाई नै उहाँले चाहिँ नि अपहेलना गरे जस्तो पनि मैले बुझेको छु होइन। किनभने एउटा चाहिँ तपाईँको सत्तामा रहे भन्दैमा होइन, सत्तामा त हिजो चाहिँ आज उहाँहरू आउनुभयो, योभन्दा पुरानो त धेरै वर्षदेखि चाहिँ अरू पुरानो दलहरू पनि संसदमै थिए, केही चाहिँ तपाईँको अरू सांसदहरू पनि त्यहाँ थिए होइन, सबै सांसद थिए होइन।
हो
तर पनि उहाँले चाहिँ एउटा अपहेलना गरेर, संसदकै अपहेलना गरेर उहाँले चाहिँ जुन गर्दै हुनुहुन्छ यो चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँको दुई तिहाईको दम्ब होला होइन। हाम्रो सरकार ढलिहाले पनि हाम्रो मन्त्री मात्रै प्रधानमन्त्री मात्रै चेन्ज हुने हो, अरू त हाम्रै सरकार भन्ने खालको उहाँ अहम भावना होला। यस्तै खालको अहम भावना हुनु गर्नुभयो भने फेरि 5 वर्ष पछाडि फेरि चुनाव आउँछ नि, त्यो चुनावमा जनताले त राम्ररी फेरि उहाँलाई चिन्नुहुन्छ र चिन्दै जानुहुन्छ है, म यो भन्न चाहन्छु है।
हो, हजुर, हो हो।
र अर्को कुरा तपाईँले जहाँ छ, अर्को कुरा गणेश नेपालीको जुन प्रश्न निकाल्नुभयो होइन, उहाँलाई पनि म के भन्छु भने हामीले हिजो सुकुम्बासीको समस्या आज सुकुम्बासीलाई समस्यामा एउटा ग्रस्त बनाउँदै गर्दा होइन, जो चल्दै गर्दा त्यतिखेर पनि हामीले भनेका थियौँ, समग्र पार्टी पङ्क्ति उभिएको थियो, पार्टी पङ्क्तिले भनेको थियो, सदनमा भनेको थियो, सडकमा भनेको थियो, व्यवस्थापन सहितको विस्थापन हुनु पर्यो भनेर हामीले भनेका थियौँ।
गणेश नेपालीको र पार्किङको कुरा। हो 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 हो।
हामीले भनेर सुकुम्बासीले त्यहाँबाट हटाउनु हुँदैन भनेर काहीँ पनि भनेका थिएनौँ। हामीले हाम्रो श्रम संस्कृति पार्टीको कुनै पनि नेता कार्यकर्ताले
होइन, बागमती किनारबाट हटायो अनि अहिले होल्डिङ सेन्टर खोला किनारमा राख्दाखेरि त्यहाँ बस्ती नै डोबाउन पर्यो होल्डिङ सेन्टर।
लगेर राख्यो हो, हाम्रो श्रम संस्कृति पार्टीको कुनै पनि नेताहरूले, कुनै पनि श्रमदाताज्यूहरूले हामीले सडकमा होस् सदनमा होस् उहाँलाई चाहिँ त्यो उठाउनु हुँदैन थियो होइन, श्रम सुकुम्बासीले त्यहाँ उठाउनु हुँदैन भनेर हामीले भनेका थियौँ। तर उहाँलाई सम्मानजनक व्यवस्थापन गर्नु पर्यो भनेर हामीले भनेका थियौँ होइन।
हो
2 दिन पर्ख्यौँ, 5 दिन पर्ख्यौँ, व्यवस्थापन गरेर विस्थापन गरौँ अनि उहाँलाई दुःख हुँदैन भनेर भनेका थियौँ हामीले।
हो
यति मात्रै हामीले भनेका थियौँ। आज हेर्नुहोस् त, उहाँले चाहिँ आज कति महिना भइसक्यो लगेर चाहिँ उहाँलाई लागेर एउटा खोला बग्थ्यो, उहाँलाई 4-5वटा खोलाको पानी पुग्ने ठाउँमा उहाँलाई राखिदिनु भयो।
हो हो।
कस्तो बिजोग आयो त्यहाँनिर हेर्नुहोस्, त्यहाँ कति जनता रोगी हुनुभयो, बच्चा रुँदै थिए त्यहाँनिर, कुट्दै थिए।
बच्चा रुँदै थियो त्यो तपाईँ पार्टी अध्यक्षले व्यक्तिगत रूपमा 50,000 सहयोग गर्नुभयो।
हाम्रो पार्टी अध्यक्षले त्यो वेदना, बच्चाको वेदना देखेर सहन नसकेर उहाँले केही सहयोग पनि पार्टीले गर्यो होइन। यसरी गर्दै जाँदाखेरि उहाँहरूको मन दुख्दैन भनेपछि सुकुम्बासीमा त्यो समस्या आयो, उहाँ त्यसरी समस्यालाई बल्झाइदिनु भयो। अब त्यस पछाडिमा तपाईँको जुन गणेश नेपालीको कुरा आयो, एउटा ट्राफिकको जुन नियम थियो, एउटा जरिवाना थियो, त्यो जरिवानाको एउटा सीमा हुन्छ त्यसको पनि होइन।
हो,
जरिवानै मात्रै सबभन्दा ठुलो कुरा होइन नि, होइन जरिवाना मात्रै सबभन्दा ठुलो कुरा होइन नि।
10,000 1 लाखसम्मको जरिवानाको कुराहरू हो, तर पास त भएको छैन, तर त्रास त फैलिएको छ नि इलिगल।
भनेपछि तपाईँको हो जस उहाँ त्रास त फैलिएको, उहाँले हामीले पनि 5% बुझेको छौँ त।
हो
त्यो राइडर त्यो बिचरा त्यो गरिब तल्लो वर्गले के बुझ्छ भइसक्यो होला भनेपछि बुझेछ नि, सरकारले गरेको निर्णय त सबै भइसक्यो, कार्यान्वयनमा आइसक्यो भन्ने कुरा हो, तिर्नै पर्छ भन्ने कुरा उहाँले जनता त्यो राइडरले सोचेको थियो।
हो, बुझ्यो बुझ्यो। अब मेरोमा लक लाग्यो, मलाई त 1 लाख फाइन लाग्ने भयो। हो हो हो
भनेपछि उहाँलाई चाहिँ जब राइडर लगाइ उहाँ सम्झाउन सकिन्थ्यो होला होइन। त्यो कारणले जति चाहिँ अहिले सरकारले चाहिँ यसलाई ढाकछोप गरेर यसलाई बाटो परिवर्तन, विषयवस्तुलाई परिवर्तन गर्न खोजे पनि समस्या भनेको, समस्याको जड भनेको त्यही जरिवानाको नियम हो, सरकारै हो।
हो, सरकार नै हो।
यो सरकारले जिम्मा लिनै पर्छ, सरकार पन्छिन पाउँदैन।
होइन, तर गृहमन्त्री सुदन गुरुङले त हेर्नु त शुक्रबार बोल्दै स्थानीय हो
तर सुन्नुहोस्, म आउँदैछु त्यसमा म आउँदैछु। त्यसो भन्दै गर्दाखेरि अहिले उहाँले चाहिँ त्यो कुरा जुन जरिवानाको कुरा उहाँले सहन नसकेर, त्यो कसम नसकेर एउटा चाहिँ उहाँले चाहिँ आत्मदाह गर्नुभयो, त्यो परिवारको बिजोग भयो। एउटा हामीले एउटा चाहिँ 22 वर्षको 25 वर्षको युवालाई चाहिँ हामीले गुमायौँ।
त्यो बाइक पनि हेर्नु त मुगुमा डब्बा धितोमा राखेर किने रहेछ किस्ताबन्दीमा।
भनेपछि यस विषयमा सरकार संवेदनशील हुने कि नहुने? के तपाईँको यहाँ चाहिँ 46जना जनताहरू मर्दाखेरि चाहिँ सरकार हत्यारा हुने हिजोको सरकार, आज चाहिँ 3जना मरि, 3-4जना त अहिले भइसक्यो सरकार बनेपछि 100 दिनको त 3-4जना मान्छेले चाहिँ आत्महत्या गरेर पेरो छ, 3जना जलेर उहाँले चाहिँ मृत्युवरण गरिसक्नुभयो।
हो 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 हो। होइन, यो सरकारमा
भनेपछि यो सरकार चाहिँ अब हत्यारा हो कि होइन त? के हत्यारा हुन चाहिँ 46जना मान्छेहरूले चाहिँ 76जना मान्छेले चाहिँ देहावसान गर्नुपर्ने हो?
होइन, सर्वप्रथम यहाँ त सरकारमा अहिले पुगेका मन्त्रीहरू हिजो के भन्थे भने जेनजीहरूको ज्यान ठुलो कुरा हो, त्यो भवन सरकारी भवन ठुलो कुरा होइन, सिंहदरबार ठुलो कुरा होइन, यस्ता सिंहदरबार त हामी सयौँ बनाउला, तर त्यो जेनजीको त्यो रगत खेर भन्नाले त्यो बच्चा जो गुमाएछन् त्यो बच्चा फिर्ता आउँदैन भन्थे।
एउटा प्रश्न
तर आज हेर्नु त गणेश नेपालीको बारेमा चाहिँ उनीहरूलाई त्यो गणेश नेपाली भन्दा ठुलो कुरा नियम ठुलो कुरा भयो यिनीहरूलाई।
नियम ठुलो कुरा हो, त्यो कुरा सरकार संवेदनशील भएर सोच्नुपर्ने कुरा हो होइन। भनेपछि त्यो सोच्ने कुराहरू त पाटो कहाँ छ कहाँ छ। तपाईँको यो विषयलाई चाहिँ एउटा चाहिँ मोड्नको लागि, यसलाई चाहिँ अर्कै ट्र्याकमा लिएर जानको लागि, यसलाई साम्य पार्नको लागि तपाईँको एउटा यो देशको गृहमन्त्री जस्तो त्यस्तो खालको एउटा चाहिँ सम्मानित उसमा बसेको पदमा बसेको व्यक्तिले दिएको अभिव्यक्ति, तपाईँको रोस्टमबाट, संसदको रोस्टमबाट दिएको अभिव्यक्ति हेर्नुहोस् त। तपाईँको यो देशमा 3 किसिमको सरकार छ, केन्द्र मात्रै हाम्रो हो, स्थानीय र प्रदेश त हाम्रो होइन, हाम्रो छैन भनेर उहाँले भनिसक्नुभयो।
हो, हजुर,
त्यस्तो खालको अभिव्यक्ति, गैर जिम्मेवारी अभिव्यक्ति दिएर पन्छिन उहाँलाई सुहाउँछ, उहाँहरूलाई मिल्छ होइन।
त्यही त। हो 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 हो
भनेपछि तपाईँको आज तपाईँको त्यही महानगरले भोलि काम गर्न छोड्यो भने के हुन्छ हालत, उहाँले सोच्नुपर्छ पर्दैन?
हो हो हो।
भनेपछि त्यसरी चाहिँ उहाँहरूको मनोबल गिर्ने खालको, नेपाली जनतालाई चाहिँ एउटा चाहिँ एको दोष लगाएर चाहिँ उहाँ चाहिँ तपाईँको आज महानगर प्रहरीको चाहिँ मनोबल उहाँको गिरेको छ।
दोष एकहोरो दोष लाउने खालको होइन। हो, स्थानीय सरकार पनि केन्द्र सरकारकै मातहतमा रहने त हो,
केन्द्र भनेको त तपाईँको सबैको माता हो, सबैलाई जिम्मेदारी अभिभावक हो, सबैको अभिभावक भनेपछि यसरी गैर जिम्मेवारीमा चाहिँ अभिव्यक्ति दिएर उहाँ पन्छिन खोज्दै हुनुहुन्छ एक नम्बरमा।
सबैको अभिभावक, सबैको अभिभावक हो।
दुई नम्बरमा आज तपाईँको फिलहालको घटना हेर्नुहोस् त, हिजो मात्रै तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ मिडिया हाउसहरूमा तपाईँको चाहिँ हिमालय टिभीमा, टेलिभिजनमा, कान्तिपुरमा गगन थापा पुरानो चाहिँ विभिन्न चाहिँ काङ्ग्रेसको नेताको गगन थापा घर अगाडि उहाँहरूकै नाम आइसक्यो, खुलेआम आइसक्यो त।
मिडिया हाउसहरूमा गगन थापा घर अगाडि समेत टेलिभिजन, अनलाइन खबर, कान्तिपुर सभापति
उहाँहरूका केन्द्रीय सदस्यहरू रहनुभएका उहाँहरूका पार्टी पङ्क्ति जो आज सरकारमा हुनुहुन्छ, उहाँ सरकारधारी पार्टीका चाहिँ उहाँहरूका चाहिँ व्यक्तिले त त्यहाँ गाडी छोडिदिएर उहाँहरूले आउनुभएको छ।
हो हो, कान्तिपुरको अगाडि राख्ने हो
भन्न खोजेको यो गर्न खोजेको के हो त?
भन्नाले सरकारकै मिलिमतमा त्यो सस्तो स्टन्टबाजी गरे।
सिधै छ त, सरकार उहाँहरूको छ होइन, सरकार उहाँहरूको छ, उहाँहरूका कार्यकर्ताहरू उहाँहरूका पार्टीका नेता ल्याएर गाडी छोडेर आउनुहुन्छ भनेपछि अनि यसलाई मिले मात्रै होइन भनेर चाहिँ यो चाहिँ एउटा के भने बच्चाहरूलाई चाहिँ लोलीपप देखेर भुलिया जस्तो गरेर नेपाली जनतालाई चाहिँ भुल्याउन खोजेको हामी चाहिँ जनताले बुझ्दैन।
हो हो, अनि प्रहरीकै गाडीमा गयो अरे गगन थापाको हो, अनि प्रहरी गाडीमा जान्छन् होइन?
3 करोड नेपाली जनतालाई थाहा छैन।
सरकारको प्रवक्ता शशि पोखरेल शिक्षा मन्त्रीले त भन्नुभयो, अनि सरकारको मिलोमत भयो प्रहरीले अनुसन्धान गर्थ्यो त भन्दै थियो उनी फेरि।
त्यो त के भन्छ हात्तीको देखाउने दाँत चबाउने दाँत अलग हुन्छ जस्तो उहाँले चाहिँ एउटा छारा छल्न मात्रै खोज्नु भएको होइन। सामने चाहिँ यो विषयलाई चाहिँ अब हिजो अस्ति तपाईँको गणेश नेपालीको घटना होइन, तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ संसदमा दिएको चाहिँ भारतले पनि नेपालको भूमि विषय एउटा राष्ट्रप्रति दिएको होइन त्यो अभिव्यक्ति, यी सारा कुराहरू टार्नको लागि उहाँहरूले आफ्नै मान्छेलाई चलायमान गराएर आफ्नै नेता कार्यकर्तालाई चाहिँ अराएर उहाँले गराउनु भएको।
हो हो, 20 मिनट मात्रै भोग्नु भयो आज धेरै।
यसमा सरकारको एकदम खुल्लेआम रूपमा देखिन्छ। बच्चाले भन्नुहुन्छ, बौद्धिक व्यक्तित्वले सबैले भन्नुहुन्छ सरकारको मिलेमतो छ, सरकारको हात छ भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ किनभने उहाँहरूले एउटा भ्रम छर्नको लागि यो सबै कामहरू गर्दै हुनुहुन्छ। भनेपछि यो नियतले सरकार कहाँ पुग्छ है? उहाँले त मैले तपाईँलाई भने त दुई तिहाईको दममा उहाँले यसरी देखाउँदै हुनुहुन्छ नि, यो दुई तिहाई भनेको त योभन्दा अगाडि धेरैचोटि पनि आइसकेको छ होइन।
हो, काङ्ग्रेस एमालेको झन् दुई तिहाई सरकार थियो त, 2 दिन टिकेन।
काङ्ग्रेसले 2015 सालमा पनि आएको थियो होइन, माओवादीले पनि राम्रै मत ल्याएर अगाडि आएको थियो होइन, अहिले आएको थियो।
हो, 64मा राम्रै भयो, 74मा नेकपा भन्दा पनि राम्रै थियो।
भनेपछि यी सारा कुराहरू हामीले देखेका छौँ। उहाँले यस्तो अहम भावना गर्नु भने
प्राविधिक रूपमा सङ्ख्या मात्रै रहेछ दुई तिहाई होइन, त्यो यसले केही गर्दैन रहेछ।
केही छैन। उहाँले बुझ्नुपर्छ यो कुराहरू, बुझेर बढ्नुभयो भने सक्षम होला, होइन भने उहाँहरू पनि फेरि दुर्घटना पर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
अब 100 दिन पनि पुग्यो, यो सरकार कतिको सफल भयो, कति मार्क्स दिनुहुन्छ सहप्रवक्ताज्यू तपाईँ?
मार्क्सकै कुरा गर्न त म कुनै चाहिँ तपाईँको मेरो सुन्नुहोस्, मार्क्सको कुरा गर्नलाई त कति होइन, म कुनै एक्जाम लिएर कपी काट्ने खालको कुनै चाहिँ विज्ञ शिक्षक त्यस्तो खालको म पढिनँ होइन।
पास भयो, यो पास हुनुभयो बालेन नेतृत्व सरकार पास भयो कि भएन भन्नु न? हो
म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूकै पार्टी पङ्क्तिको मान्छेहरू आज उहाँहरूकै सांसद हुनुहुन्छ, उहाँहरूकै पार्टीको चुनाव चिन्हले चुनाव जितेर आउनुभएको छ होला, हिजो अर्कै पार्टीमा हुनुहुन्थ्यो होला होइन, सबै त अर्कै पार्टीबाट आउनुभएको छ हिसाब गर्ने हो भने उहाँहरूकै विरुद्धमा होइन विपक्षी सबै उठेर आजकै बैठकमा देख्नुभयो त उहाँहरूकै पार्टीको मान्छे उठेर चाहिँ सांसद उठेर चाहिँ विरोध जनाइराख्नु भएको छ।
हो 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 हो, सरकारकै विरुद्धमा सरकारकै सांसदहरू हो, अमरेश कुमार सिंहहरूले
भनेपछि कति नम्बर दिनुपर्छ भन्नुभन्दा मैले दिनुपर्छ भन्दा पनि उहाँहरूले आफूले आफूलाई चाहिँ मूल्याङ्कन गर्नुहोस् भनेर म भन्न चाहन्छु।
ए आफैले आफैले फेल गराउनु भयो,
किनभने उहाँहरूकै सांसदले विरोध जनाइराख्नु भएको छ।
विरोध गर्न थाल्नुभयो
तपाईँको भित्री रूपमा त धेरैले पहिले जनाइसकेको आएर खुल्यामा जनाउनु
होइन? तर यसो भन्छ नि त, रवि पक्षका सांसदले विरोध गरे हो, रवि र बालेन मिल्या छैन नि त्यही भएर हो भन्छन् नि त। अहिले रवि र बालेनको बिचमा फुट भएर रवि पक्षका सांसदहरू सरकार विरुद्ध खन्या छन् भन्ने कुरा हिजो मात्रै 4 घन्टा रवि बालेन भेट भयो भन्ने कुरा नै आयो नि।
त्यो त एउटा होइन, यस्तो छ। तपाईँको त्यति नभने अरू भन्ने आधार चाहिँ उहाँहरूको के छ त? अरू केही प्रश्न उहाँहरूसँग छ? कसैले सोधेको प्रश्नको बारेमा उत्तर दिने उहाँहरूको के उत्तर छ? भनेपछि त्यो केही नभेटेर अब
हिजो पूर्ण सरकार भन्थ्यो, आज मिडियाबाट भागिरहेका छन् सांसद मन्त्रीहरू।
हो मैले तपाईँलाई भने त, तपाईँ हेर्नुहोस् न, हरेक समस्या छन् त उहाँहरूले गरेका निर्णयहरू एकपछि अर्को विवादित बन्दै आएका छन्।
ओहो
दूरगामी कुनै खालको त्यो असर, दूरगामी फाइदा हुने खालको कुनै निर्णयहरू छैनन्, सबै तत्कालै गर्ने असर अर्थात् डामाडोल छ।
हो, अर्थतन्त्र डामाडोल छ हेर्नु त।
तपाईँ सेयर बजार, सेयर मार्केट हेर्नुहोस् आज कहाँ पुगेको छ होइन, जनता महँगी त्यस्तै छ, महँगी त्यस्तै छ।
बालेनले असन्तुष्टि जनाए रविसँग भेटेर अर्थमन्त्रीको बारेमा भन्ने कुरा।
म पनि एउटा चाहिँ तपाईँले हेर्नुहोस् बाहिर चाहिँ तपाईँ हेर्नुहोस् आज चाहिँ 2000 पर्ने चामलको कुरा आज 2500-2600 रुपियाँ पुगेको छ, तेलको भाउ त्यस्तै बढेको छ होइन, हरेक कुराहरू फलफुल बढेको छ, हरेक महँगीले त डाँडा काटिसकेको छ।
ओहो हो,
भनेपछि अब यस्तो हुँदाहुँदै र एकपछि अर्को निर्णय गर्दै 100वटा चाहिँ काम गर्ने 100 दिन भन्दै गएको सरकारले गरेका निर्णयहरू सबै विवादित छन् होइन, व्यवस्था छन् र सबै निर्णयहरू चाहिँ असफल हुँदै गइरहेको बेलामा सरकार पास भयो, सरकारले चाहिँ नम्बर दिनुपर्छ भनेर चाहिँ कसरी भन्न सकिन्छ?
सरकार सफल भएन त्यसो भए
यसमा कति चाहिँ केमा चाहिँ नम्बर ल्याउने खालको काम सरकारले गरेको छ र? हामी देखेको छौँ, नेपाली जनताले सबैले देखेको छ।
होइन? भ्रष्टाचार सुशासन पक्षमा हामी उत्कृष्ट काम गर्यो भन्छन् त, बटाबट अब पहिलाका आरोपितहरू समायो भन्छन्।
कहाँ छ, कहाँ छ? 2 दिन लगेर 2 दिन लाँदै हो, यहाँ सुन्न, एक आरोपी दुईजनालाई लगेर थुनेर उपचार गरेर हस्पिटल राखेर छोडिदिएमा त्यो सबै कुराहरू समाधान भयो। समाधानको बाटो यही हो। जनताले सबैले सुशासन सबै भयो। आज तपाईँ हेर्नुहोस्, तपाईँको कुनै पनि सरकारी कर्मचारीमा लाइन लाग्नु पर्दैन भनेर हिजो भनेको होइन सरकारी कार्यालयमा।
हो,
आज तपाईँ हेर्नुहोस् त, म हिजो कुनै पनि सरकार जाँदाखेरि त्यहाँ सबै छ, हरेक बहानाको न्युमा हरेक बहाना गरेर कहिले सर्वरा दोषी कहिले आज पनि त्यहाँ लाइन बस्नु परेको छ।
सर्भर डाउन भयो भन्ने कुरा आयो।
भनेपछि कुनै पनि यो भने जस्तो सजिलो छैन होइन, कहीँ छैन।
भनेपछि सार्वजनिक सेवा पनि प्रभावकारी भएको छैन।
तपाईँ कुनै पनि कार्यालय जानुहोस्, तपाईँ पासपोर्ट बनाउन जानुहोस्, आज नागरिकता बनाउन जानुहोस्, गाडीको कुनै पनि कर तिर्न जानु, कर कार्यालयमा तपाईँ जानुहोस्, यातायात कार्यालयमा जानुहोस्, कुनै पनि भन्सारमा जानुहोस्, सबै ठाउँमा तपाईँको पुरानो स्थिति छ, परिवर्तन कहीँ पनि भएको छैन। होला केही मात्रामा अलिकति सहज भयो होला, त्यो पनि 2-4 दिनलाई भयो होला। अहिले फेरि यो 100 दिन नागेर जाँदाखेरि पुरानो स्थितिमा फेरि पाटोमा सबै कुराहरू आइसकेको छ। भनेपछि अहिले सरकारले जनतालाई सरकार छ भनेर अनुभूति गर्नलाई कुनै पनि काम गरेको छैन।
मान्छे सरकार पूर्णतया असफल हो? सर्वप्रथम सरकार सफल हो कि असफल हो? सरकार सफल कि असफल त 100 दिन
यसमा के भन्न चाहन्छु म चाहिँ भने सरकार असफलै भएको, यसले पूर्णतया त नभन्नु केही गर्न खोजेको हो होइन, उसले गर्न चाहिँ खोजेको हो, चाहेर हो अथवा उसले चाहिँ आफ्नै जुन सहयात्रीबाट सहयोग नपाएर हो, जस ऊ असफल भएको, असफलको बाटोमा छ।
पूर्णतया तर सरकार भन्छ हामीले सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण पनि सुरु गऱ्यौँ, जस्तो भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले भन्दै हुनुहुन्थ्यो, मैले भनौँ न बर्दिया जिल्लामा चाहिँ 29 जना सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरे भन्ने कुरा गर्नुभएको छ। झन्डै 1700 भन्दा बढी साना सहकारी पीडित बचतकर्ताहरूले फिर्ता पाए रकम भन्ने कुरा पनि आयो। यो त राम्रै काम होला नि। हुन त फेरि त्यो रकम कहाँबाट आएको भन्ने कुरा नै अहिले प्रश्न उठिरहेको छ।
तपाईँलाई म के भन्न चाहन्छु भने सरकारले सुकुम्बासी बस्तीलाई हटाउँदाखेरि कहाँबाट सुरु गरेको तपाईँलाई थाहा छ? काठमाडौँ सुरु गरेको हो नि।
काठमाडौँबाटै सुरु हो, बर्दियाबाट।
आज पूर्जा कहाँबाट बाँड्दैछ? बर्दियाबाट बाँड्दैछ। किनकि त्यहाँ केही जग्गाहरू सस्ता मिस्ता जग्गाहरू उनीहरूले नै भोगचलन आएका जग्गाहरू थिए, त्यहाँ पूर्जा देखेर सरकार चाहिँ यसो सामाजिक सञ्जालमा तपाईँको अहिले पनि तराईमा जानुभयो भने, म पनि तराईकै बासिन्दा हुँ, तराईमा मलाई पनि थाहा छ, तराईमा जानुभयो भने धेरै मान्छेहरूले चाहिँ ओइलानी जग्गा ओगटेर बस्नुभएको छ होइन, जो चाहिँ अहिले चलमा अझ अचल भएर बसेको, तपाईँ चलचलनमा नलागेको नजगेको जग्गाहरू, अनि तपाईँको चाहिँ खोला किनाराका जग्गाहरू होइन, तपाईँको ओइलानी तपाईँको बिघौँ बिघा जग्गाहरू पनि त्यसरी पाटा पाटा जग्गाहरू छन्, त्यहाँनिर चाहिँ ओगटेर बस्नुभएको छ।
ए सहज हुने बाटो भन्नाले त्यो झाडा टार्ने।
त्यस्तो व्यक्तिलाई उहाँले चाहिँ जग्गा दिएको छ, पूर्जा दिएको छ, जसले भोगचलन गरेको छ उहाँले पूर्जा दिएको छ।
हो हो
काठमाडौँमा उहाँले पहिला हटाएर काठमाडौँ गर्नु पूर्जा बाँडेर देखाउनु पऱ्यो नि त, पहिला यहाँको जनता देखाउनु पऱ्यो नि, अनि पो हामी पनि हो रहेछ, यो सरकार हो रहेछ है, वचनको पक्का रहेछ है, यो सरकारले अब काम गर्दैछ है भनेर हामी पनि यो सरकारलाई वाइ वाइ गरेर ताली बजाउँछौँ।
हो हो
यो यहाँको जनतालाई विस्थापन गराउने, पहिला यहाँको जनतालाई बिजोग बनाउने, आज चाहिँ होल्डिङ सेन्टरमा पानी बसेर यहाँ चाहिँ बाढीको छेउबाट बाढीले हामी चाहिँ दुःख पाउँछौँ जनताले लगेर राखेकोमा, हिजो बाढी परेर चाहिँ त्यहाँको जनताहरू रुवाबासी भएर त्यहाँ चाहिँ आज जनता ल अरू ठाउँमा सार्दैछ।
हो हो। अर्कै नगरकोटको खरिपाटीतिर लगेको भक्तपुरमा।
त्यहाँ जसले हिजो जसले चाहिँ खाना खुवाउँथ्यो त्यसले पनि खाना खुवाउनु छोडिसक्यो, सरकारले पनि दिनु छोड्यो, कुनै पनि संस्थाले खुवाउँथ्यो त्यसले पनि छोडिसक्यो। बिजोग छ भने उहाँले चाहिँ त्यस्तो समाचारमा त्यसरी त्यहाँको जनताले चाहिँ कष्ट बेहोरेर बाहिर कष्टकर कुराहरू सुनाउनु भएको छ। भनेपछि त्यो बर्दियामा गएर पश्चिम ठाउँमा गएर जसले भोग चलन गरेको जग्गा छ त्यही जग्गामा चाहिँ तपाईँको सानो एउटा पूर्जा बाँड्दैमा अनि सबै देशभरिको सुकुम्बासी समाधान भयो। यो चाहिँ एउटा के भने एउटा सामाजिक सञ्जालबाट होइन तपाईँको पपुलारिटी कमाउनुको लागि गरिएको एउटा तपाईँको भ्रम, सस्तो लोकप्रियताको एउटा नाटक मञ्चन मात्रै हो, छर्न खोजेको भ्रम मात्रै हो।
सस्तो लोकप्रियताको त्यो नाटक मञ्चन मात्रै हो त्यो त। के छ त अब तपाईँहरूको अब के छ यो राष्ट्रपाले त्यसो भए देश बनाउन सक्दैन? अस्ति हर्क साम्पाङले त स्टार के लेख्नुभयो भने रविजी you're still alive or dot dot भन्दै हुनुहुन्थ्यो, तपाईँ अझै जीवित हुनुहुन्छ कि यताउता भनेपछि फेरि रवि र बालेनको भेट भएको कुरा नै आयो। भन्नाले बालेन नेतृत्वमा चाहिँ अब यो सरकार असफल भयो, राजसभाले देश चलाउन सक्दैन भन्ने कुरा 100 चोटि प्रमाणित भइसक्यो भनेर पनि लेख्नुभयो। भनेपछि अब राजसभाले देश चलाउन सक्दैन भन्ने कुरा प्रमाणित भयो त तपाईँको अध्यक्ष हर्क साम्पाङले भने जस्तै
यस्तो छ, मलाई त कता कता के लाग्छ भने
रवि चाहिँ अगाडि बढ्ने हो, बालेनको विरुद्ध रवि हो त, तपाईँको अध्यक्षले त रविलाई पो अगाडि बढ्नुहोस् भन्नु खोजे जस्तो देखियो।
होइन मलाई त कता कता होइन मलाई त कता कता के लाग्छ भने यो सरकारले बिचमा हरेक वितण्डाहरू मचाएर कुनै कतै राजनीतिक काँध फेर्न त खोजेको होइन, होइन तपाईँको सरकार त राजसभाकै हुन्छ होइन, किनभने 5 वर्षको लागि जनतालाई म्यान्डेट दिएको छ।
र बालेन भन्दा रवि अलिक ठिक हुन् भन्नाले
यसरी राम्रो तरिकाले चल्दै गयो भने कुनै विद्रोह त्यस्तो खालको कुनै चाहिँ विध्वंस एउटा चाहिँ कुनै पनि आन्दोलनहरू भएन भने 5 वर्ष हुन्छ। र यसमा चाहिँ जुन अहिले प्रधानमन्त्री चलाउनुहुन्छ त्यो प्रधानमन्त्रीलाई चाहिँ हरेक उसो गरेर उसले किनभने एउटा चाहिँ उसको काम गराइमा हरेक चाहिँ तपाईँको अहिले चाहिँ विवादित भएको छ नि त होइन, त्यो कुराले गर्दा उसले चाहिँ एउटा काँधबाट अर्को काँधमा सार्न त खोजेको होइन कि भन्ने खालको एउटा सोच एउटा चाहिँ अहिले देखिँदैछ समग्र रूपमा हेर्ने हो भने होइन। अहिले चाहिँ प्रधानमन्त्री अहिले एकजना हुनुहुन्छ वा त्यस्तै राजसभाभित्रकै कुनै पनि प्रधानमन्त्रीले ल्याएर भोलि रविको काँध फेर्न त खोजेको नहुन्, त्यस्तो फेर्न खोजेको जस्तो पनि बुझिन्छ होइन, भने त्यो स्थिति पनि आउन सक्छ।
ए हो
तर जहाँसम्म नेपाली जनताले यो चाहिँ तपाईँको चाहिँ एउटा त्यत्रो विध्वंसकारी आन्दोलन भयो होइन, त्यो आन्दोलन भएकै हो नि होइन, त्यत्रो चाहिँ तपाईँको आज 76 जना नेपाली जनताहरूले चाहिँ त्यो देहावसान गर्दै गर्दा उहाँहरूको त्यो जनताहरूको त्यो चाहिँ त्यो नाबालक बच्चाहरूको चाहिँ एउटा के थियो भन्दा यो देशमा चाहिँ यो देशले चाहिँ एउटा काँचुली फेरोस् होइन, सुशासन कायम होस् होइन, स्थिर सरकार बनोस्, यो देशमा विकास होस्, हाम्रो भावी पुस्ताले पनि चाहिँ एउटा नेपाल छ है भने नेपाल जस्तो एउटा चाहिँ एउटा विकसित मुलुकको चाहिँ अनुभूति गर्न पाओस् भनेर उहाँले चाहिँ एउटा चाहिँ शहीद जस्तो हुनुभएको उहाँहरू हुनुभएको हो नि त। भनेपछि उहाँहरूको हिसाबले त कुनै पनि काम भएन होइन, बालेन सरकारबाट त हुन सकेन। अब यसलाई चाहिँ केही गरेर चाहिँ केही रविले चाहिँ के गर्न सक्छ भनेर उहाँले काँध फेर्न खोजे जस्तो पनि देखिन्छ होइन। तर म तपाईँलाई के भन्न चाहन्छु भने जनताले दिएको म्यान्डेट अनुसार होइन, आज चाहिँ जनताले हिजो चाहिँ तपाईँको कति जनताले त को सांसद भन्ने उहाँलाई थाहा पनि थिएन, उम्मेदवार को भन्ने थाहा थिएन, एउटा घन्टी देखेर मात्रै भोट हाल्नुभएको छ नि त यहाँ त होइन, राजसभालाई विश्वास गरेर हाल्नुभएको छ नि त। भनेपछि जनताको मनोभावना आज चाहिँ खेलवाड नगरिकन, मनोभावना खेलवाड नगरिकन जनताको समस्यालाई बुझेर जनताले चाहिँ चाहनालाई बुझेर चाहिँ यो देशमा चाहिँ फेरि विकास गर्न सक्यो भने अझै पनि केही बिग्रेको छैन होइन। तपाईँले अझै पनि यसलाई सुधारेर लग्यो भने 5 वर्ष यो सरकार राम्ररी टिक्छ र फेरि अरू बेला पनि गर्न सक्छ भन्ने जस्तो लाग्छ। तर यो सरकारले यस्तै खालको काम गर्दै गयो भने होइन, आज जुन छ देशप्रति दिएको एउटा चाहिँ अभिव्यक्ति, एउटा चाहिँ जिम्मेवार नेताले दिएको अभिव्यक्ति, अनि तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ एउटा अहिले भोग्नु परेको जुन कष्टकर जीवनयात्रा, यो चिजले गर्दाखेरि चाहिँ यो सरकार पूर्ण रूपमा असफल भएको जस्तो लाग्छ।
अब अन्त्यमा जाँदा के छ, अब स्थानीय चुनाव पनि आउँदैछ, तपाईँहरूको श्रम संस्कृति पार्टी चाहिँ पूर्व मात्रै केन्द्रित भयो, देशव्यापी अलिकति यसको सङ्गठन विस्तार भएन भन्नेहरू पनि छन्।
होइन होइन,
हुन त सुदूरपश्चिममा दार्चुलामा बनाउनु भयो, दार्चुलामा अलिकति केही प्रचार पनि भयो होला, के छ अब तपाईँहरूको देशव्यापी प्रभाव सङ्गठन विस्तार कहिलेसम्म हुन्छ?
हाम्रो श्रम संस्कृति पार्टीले तपाईँको यो स्थानीय चुनाव आउँदैछ, हामी चुनावको लागि मात्रै लक्ष्य गरेर कुनै पनि काम गर्दैनौँ। हामीले त भनेका छौँ हाम्रा सम्पूर्ण श्रमदाताजीहरू हाम्रो सरकार बने पनि निरन्तर रूपमा होइन, हामी चाहिँ यो श्रमदानलाई चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाएको बढाएर लिएर सधैँभरि गरि नै रहनेछौँ होइन। र हामीले तपाईँले जुन भन्नुभयो स्थानीय चुनावको लागि केही न केही आएपछि हामीले केही न केही कसरत त गर्नैपर्छ होइन। स्थानीय चुनावलाई हामी चाहिँ गर्नको लागि हामी चाहिँ आफ्नो पक्षमा ल्याउनको लागि हामी जनताको माझ पुग्नैपर्छ। हामी पूर्वबाट उदाएको पार्टी हो, तपाईँले पूर्वै जुन कुरा भन्नुभयो होइन, हाम्रो पश्चिमतिर धेरै जोडिनु भएको छ। अझै पनि हामी दार्चुलाबाट छिरेर हामी चाहिँ चाइनाको सिमानादेखि लिएर हामी तल भारतको भूभाग सबै समेटेर हामी चाहिँ सारा हामी चाहिँ सिमानादेखि दक्षिणदेखि उत्तरसम्मको सबै हाम्रो नेपाली भूभागलाई समेटेर हामी चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण समेटेर हामी चाहिँ सङ्गठन विस्तारमा लागेर हामी चाहिँ एकदम श्रम संस्कृति पार्टीलाई हाम्रो माटो चुनाव चिन्हलाई हामी देशव्यापी रूपमा सबै जनताको माझमा लिएर जान्छौँ।
पूर्व पश्चिम उत्तर दक्षिण।
र म समग्र नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म के देश तथा विदेशमा रहनुभएका म के भन्न चाहन्छु भने हामीलाई सरकार चलाउने संसदमा केन्द्रमा सरकार चलाउने मान्यता तपाईँले दिनु भएन, हामीले ल्याउन सकेनौँ। हामी त्यहाँ तपाईँहरूसँग हाम्रो तपाईँहरूको गल्ती होइन, हाम्रो गल्ती, हामी त्यहाँ पुग्न सकेनौँ हजुरसम्म। हामीलाई चाहिँ हाम्रो पार्टीको प्रचार प्रसारले हामी त्यहाँ पुग्न सकेनौँ र हामी स्थानीय चुनावमा हजुरको घर घरमा हामी आउनेछौँ। र यो देशमा विकास गर्ने भनेको विकासको सुरुवात स्टेज फेस तल्लो फेस भनेको सुरुवाती भनेको स्थानीय तह हो। स्थानीय तहमा हामीलाई अत्याधिक मतले जिताइदिनुहोस्। हामी 753वटै पालिकामा हाम्रो प्रतिनिधित्व हामी उम्मेदवारहरू हामी उठाउँछौँ र हाम्रो उम्मेदवारलाई जिताउनुहोस्। विकास के हो भनेर, विकास कसरी गर्नुपर्छ भनेर हामी एउटा सशस्त्र रूपमा हामी उदाहरणसहित हामी प्रस्तुत हुनेछौँ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद यहाँलाई।
धन्यवाद।